थाहा हुन्न साला पागल भुसुडी, जहिले सुकै केही भन्दिनँ भन, भन्नै पर्ने तँलाई, जे गरे नि हुन्छ भनेर होइन। तैँले बाहिर हिँड्दाखेरि
टेर्दै नटेरेर हो ओर्ने मैले
तँलाई चाहिँ जे पनि जे नि सक्ने तैँले जस्तो। सचिन परियारको वास्तविक कुराहरू खिचेर हालिदिनुहोस् न तपाईँ। सचिन परियारकी कान्छी आमाले राम्रो गरिछ कि बाउले नराम्रो गरेछ कि त्यो खिचेर हालिदिनुहोस् न। केहीले भन्दैन, लाजले भन्दैन होइन, कुरा लुकाएर बस्छ। यो मभन्दा एकदम पाको ट्यालेन्ट मान्छे भइसक्यो छोरो होइन होइन। तर मान्छेले वास्तविक मेरो घरको कुराहरू तपाईँहरू आज घरमा आउनु भएको छ, सबै कुरा थाहा पाउनुहुन्छ क्या।
छोरीले पनि मम्मीसित घर बस्छौँ भन्ने भनिसकेपछि अब अस्ति फोन गरेर र तिहार पछाडि ल्याउन आउँछु भन्ने कुराकानी छ।
उहुँ,
अब त्यही नै एउटा उ गरेर र बुझाइदिन होला भनेर।
उहुँ,
हामीले के गर्ने, पैसा हुँदाखेरि पैसा खाएर राख्छन् भन्छन्, पैसा नहुँदाखेरि अब पैसै छैन, अब यस्तो गरेर मतिर लगाइदिन्छन् भने आमाले त्यताबाट आउँछ गाली हामीलाई होइन।
उहुँ,
हामीलाई जसो गरे पनि हामीलाई सुख छँदै छैन। म त अब राम्रोसित भनेकै छु होइन, आमा जस्तो ठुलो केही हुन्न होइन, मैले गर्नलाई गरेछु नगरेको होइन।
उहुँ, हो, हो, हो,
आमा जस्तो ठुलो केही हुने रहन्छ भने मेरो पनि आमा छैनन् होइन, बाउ छैनन्।
हो, हो, हो,
त्यसो गर्दाखेरि अब हेर्ने कुरालाई नहेर्दिनँ भन्ने कुरो छैन होइन, बाउले हेर्नै पर्छ जसरी पनि। अब के को दिन्छ कसो हुन्छ, पढाइ खर्च, खाना के खान्छन् छोरछोरीले, के लाउँछन्, बाउले हेर्नै पर्छ। आमासित राखिदिने सल्लाह गरेको, बुढाबुढीले त्यही सल्लाह गरेछौँ। अब हेर्नलाई कस्तो हेर्नु त दर्शकले होइन, हामीले अब त्यही झन् निर्णय गरेको।
उहुँ,
धेरैले भनिसक्नु भयो, पैसा हुँदा पनि हामीले राख्न पर्छ, पैसा नहुँदाखेरि त हामीले राख्न परेछै परेको छैन।
हो, हो, हो।
अब त्यसो गर्दाखेरि अब त्यही जा हो, मैले त अरू भन्नु कुरो त केही छैन।
आफ्नैले।
आफ्नैले हो। किन जानुहुन्थ्यो?
घुम्न गएको।
घुम्न गएको?
बाबाको नाम तेजेन्द्र परियार हो, कलौटे होइन, त्यही हो।
अह, अँ, त्यही हो। बाबा छैन। किन नि?
त्यसै
त्यसै हो। तपाईँले त धेरै दुःख दिनुभयो भनेर भन्छ नि त आमा बुवालाई।
हो।
हो? के के कुरामा दुःख दिनुभएको छ?
डुल्ने घुम्ने।
भयो मलाई पाल्नको लागि दर्शकहरूले मलाई पैसा उठाएर दिनुभयो होइन। छोरालाई मैले ठिक हुँदा त मैले पालेकै छु होइन, अहिले पनि सचिन ठिक छ होइन।
बाबु बाबु
अनि आमाले अब सबै काम गर्नुपर्छ। आमा भइसके पछाडि मैले कतिपय कुरा यिनी छोरछोरीको लागि मैले बुढी कान्छी बुढीलाई पनि कतिपय कुराहरूमा गाली पनि गर्छु, त्यो नगर्ने कुरै हुँदैन। गीत गा, गीत लाइभ दोहोरी गीत गा, अनि म्युजिक भिडियो पनि गर्यो होइन। अब गरेकै हो, ए राम्रो थियो गरेको थियो, अनि पढ्न पनि राम्रै पढ्छ, अब बोल्न नि राम्रै ठिक छ यार। अब भनेकै मान्दैन छोराले, अब मैले के गर्ने यार।
किन हो सचिन मामा बुवाले भनेको नटेर्ने चाहिँ किन हो सचिनले खासमा?
अहिले पनि राखेकै छौँ, हिजो बिहान नि राखेकै हौ छोडेर जाँदा नि। अब अहिले पो कुन चाहिँ सँगै छ र आमा, अनि कुरो छुट्टै छ क्या यहाँ।
गर्ने होइन, यसले राम्रो व्यवहार गर्ने, हाँस्ने बोल्ने पनि गर्ने।
क्रममा तेजेन्द्र परियार हुनुहुन्छ, उहाँको श्रीमती र छोराछोरी गरेर चारजना हुनुहुन्छ। र आज चाहिँ एकदमै विशेष खुलासा पनि हुँदैछ। सचिन र उनकी बहिनीलाई चाहिँ उनकै आमा भएको ठाउँमा पठाउने भन्ने निर्णय चाहिँ तपाईँहरूले गर्नुभएको छ। खासमा किन यस्तो निर्णय गर्नुभयो होइन, अनि तपाईँहरूले किन बच्चाहरूलाई चाहिँ फेरि आमासँगै पठाउन खोज्नुभयो, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ भन्दै यहाँहरू सबैलाई स्वागत छ। नमस्कार है त।
धन्यवाद।
नमस्कार।
नमस्ते।
हुन्छ, म यता भाउजूबाटै जान चाहन्छु किनकि दाईको त कुराकानी धेरै सुनिसक्नु भएको छ। खासमा तपाईँहरूले चाहिँ निर्णय गर्नुभयो सचिन र उनकी बहिनी पुतलीलाई चाहिँ उनकै आमा भट्टामा पठाउने भनेर भन्नुभयो। खासमा यस्तो निर्णय चाहिँ एक्कासी किन गर्नुभयो तपाईँहरूले?
भनेको मान्दैनन्, आमासित जाने कुरो गरे केटकेटीले पनि पहिलादेखि नै।
हजुर।
अब राख्नलाई हामीले यत्रो वर्ष राखेकै हो, मैले गरेकै हो, नगरेको होइन। अब उतै जान्छौँ भनिसकेपछि छोरछोरीले जहाँ मन लाग्छ बस्न उहीँ दिन पऱ्यो छोरछोरीलाई होइन। छोराले पनि त्यही भन्दै बाहिर बाहिर हिँड्दा त्यही भन्दै हिँड्ने, छोरीले पनि मम्मीसित घर बस्छौँ भन्ने भनिसकेपछि अब अस्ति फोन गरेर र तिहार पछाडि ल्याउन आउँछु भन्ने कुराकानी छ। अब त्यही नै एउटा उ गरेर र बुझाइदिन होला भनेर बोलाएको थियो।
फेरि कतिले त के पनि भन्नुहुन्छ भने सुरुमै के अब हिजोको दिनमा पैसा हुने जेल चाहिँ सचिन र पुतलीलाई तपाईँहरूले राख्नुभयो, अब अहिले पैसा सकिँदै गइसकेपछि चाहिँ तेजेन्द्र परियारले उसैको मम्मी भट्टामा पठाइदियो भनेर पनि अर्को आरोप फेरि तपाईँहरूलाई आउन सक्छ।
हजुर,
यो चाहिँ खास किन हो? यति पछि किन तपाईँहरूले सही निर्णय लिन खोज्दै हुनुहुन्छ फेरि?
हामीले के गर्ने, पैसा हुँदाखेरि पैसा खाएर राख्छन् भन्छन्, पैसा नहुँदाखेरि अब पैसै छैन, अब यस्तो गरेर मतिर लगाइदिन्छन् भने आमाले त्यताबाट आउँछ गाली हामीलाई होइन। हामीलाई जसो गरे पनि हामीलाई सुख छँदै छैन। म त अब राम्रोसित भनेकै छु होइन, आमा जस्तो ठुलो केही हुन्न होइन, मैले गर्नलाई गरेछु नगरेको होइन। आमा जस्तो ठुलो केही हुने रहन्छ भने मेरो पनि आमा छैनन् होइन, बाउ छैनन्। आमा जस्तो ठुलो बाउ जस्तो ठुलो केही हुन्न। अब भो त नि भोलि आएन केही होला, मलाई आमासिम जान दिन्छन् छोराले भन्ला, छोरीले आमासिम राख्न दिन्छन् भन्ला, ठुला हुँदै गइसक्यो, अब बुझ्दै गइसक्यो छोरछोरीले होइन। त्यसो गर्दाखेरि अब हेर्ने कुरालाई नहेर्दिनँ भन्ने कुरो छैन होइन, बाउले हेर्नै पर्छ जसरी पनि। अब के को दिन्छ कसो हुन्छ, पढाइ खर्च, खाना के खान्छन् छोरछोरीले, के लाउँछन्, बाउले हेर्नै पर्छ। आमासित राखिदिने सल्लाह गरेको, बुढाबुढीले त्यही सल्लाह गरेछौँ। अब हेर्नलाई कस्तो हेर्नु त दर्शकले होइन, हामीले अब त्यही झन् निर्णय गरेको। धेरैले भनिसक्नु भयो, धेरैले कति चौकिया गएर ल्याएर आइयो, चौकिया मनी कति फेर गइसक्यो ल्याउन, जसरी भए पनि आमासिम लगेर राखिदिनु, आमासिम राखेपछि अर्कै हुन्छन् छोरछोरी भनेर पुलिसले पनि भन्नुभयो, जहाँको पुलिसले यहाँ गुम्बा बसपारा जहाँ पनि भन्नुभयो। त्यसो गर्दाखेरि
अब त्यही अन्तिम निर्णय तपाईँहरूको त्यही नै भयो होइन?
त्यही चाहिँ भयो।
हजुर।
त्यही भयो।
अस्ति फोन गरेको तिहारभरि आउँछु भन्नुभयो, आउनु ल्याउन होइन, छोरछोरी हुनु होइनन् भन्ने कुरो भएन होइन। पैसा हुँदाखेरि अब के भन्नु होइन, पैसा हुँदाखेरि अब बाउले पनि उता ल मैले राख्दिनँ भन्ने कुरो भएन, आमाले पनि मैले राख्दिनँ भन्ने कुरो भएन होइन। पैसा हुँदा पनि हामीले राख्न पर्छ, पैसा नहुँदाखेरि त हामीले राख्न परेछै परेको छैन।
हो हो हो।
त्यसो गर्दाखेरि अब त्यही जा हो, मैले त अरू भन्नु कुरो त केही छैन। मैले हेर्ने गर्ने कर्तव्य मैले गरेकी छु। मैले बिरामी हुँदाखेरि दुनियाँभर गरेको छु, नहुँदाखेरि दुनियाँभर गरेको छु। अब बिहान अब सबैले अहिले के भनेछन् भने मलाई हेर्ने मान्छेले दर्शकले के भनेछन्, यो आसानमा आमा यसले नहेरेर राम्रो नगरेर हिँडेको भनेछन् मलाई। त्यसो गर्दाखेरि मलाई जति गर्नु म नराम्रो भएपछि मसित राख्ने कुरो त भएन नि छोरछोरीलाई।
भएन भएन, हो हो हो,
त्यसो गर्दाखेरि आमालाई दिएपछि अब गर्ने कुरो बाउले गर्नै पर्छ, कर्तव्य निभाउनै पर्छ होइन। अब त्यति गर्नै पर्छ, गर्दिनँ भन्ने कुरै हुन्न होइन।
भएन भएन। हुन्छ, म यता सचिनसँग जोडिन चाहन्छु। तपाईँ यत्रो समयसम्म कान्छी मम्मी र बाबासँग बसिराख्नु भएको थियो, अब चाहिँ आफ्नै मम्मी भट्टामा जाने हो?
हो, अब त
हो, अब त हो। यत्रो समयसम्म तपाईँले त धेरै दुःख दिनुभयो, जति बेला पनि माग्न जाने, पुलिस चौकी जाने, सचिन त बाटो बाटोमा माग्दै हिँड्छन् भनेर धेरैले भन्नुभयो। त्यो भिडियोहरू पनि हामीले देख्यौँ, कतिपटक हामी पनि चौकी गयौँ। तपाईँ बाटो बाटोमा माग्दै हिँड्नुभयो, खासमा तपाईँलाई बुवाले र आमाले पठाउनु भएको हो कि आफ्नै इच्छाले जानुभएको हो कि के हो बाटोमा माग्न चाहिँ?
आफ्नैले
आफ्नैले हो। किन जानुहुन्थ्यो?
घुम्न गएको,
घुम्न गएको। अनि घुम्न जाने बेलामा बाटो बाटोमा जो जो भेटिन्छ उनीहरूसँग पैसा माग्ने।
माग्ने होइन, घुम्न गएको बेलामा घुमिरहेको थिएँ, भिडियो खिचेर हाल्दैछन्।
भिडियो खिचेर हाल्दैछन्। तपाईँलाई त पटक पटक चौकी पनि त लग्यो नि त, तपाईँ त बुझ्ने भइसक्नुभयो, अब 14 वर्षको भइसक्नुभयो, अनि बाटोमा सधैँभरि माग्न हिँड्दाखेरि त बुवा आमालाई नै नराम्रो बनायो नि त धेरैले।
बनाए।
बनाए धेरैले। जति बेला पनि अब तेजेन्द्र दाईको त नामै कलौटे भनेर भनेछन्, त्यही भएर कलौटेले छोरालाई फेरि माग्न पठाए, जति बेला पनि युज मात्रै गर्यो भनेर बाबालाई धेरैले कराउनु भयो नि त।
बाबाको नाम तेजेन्द्र परियार हो, कलौटे होइन, त्यही हो।
त्यही हो, बाबाले माग्न पठाउनु भएको होइन?
होइन।
होइन है। पुतली पनि अब मम्मी भट्टामै जाने होइन तपाईँहरू दुईजना? जान मन लागेको छ मम्मी भट्टामा? छ? कति भयो कुराकानी नभए मम्मीसँग?
खै
थुप्रो भइसक्यो हो। ओके, के भन्नुहुन्छ मम्मीले चाहिँ तपाईँलाई फोनमा कुराकानी गर्दा आऊ मसँग बस म राख्छु भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही हो
के हो त्यही हो भने चाहिँ
भन्नुहुन्छ।
के भन्नुहुन्छ?
आऊ तिमीहरू मसँग बस भन्नुहुन्छ।
अब त्यही भएर अब यता आमा बुवासँग नबसेर मम्मीसँग मात्रै बस्ने पढ्ने हो? हो। अहिलेसम्म चाहिँ स्कुल जानु भएको छ कि छैन यो बिचमा चाहिँ?
छैन,
छैन। किन नि?
त्यसै
त्यसै हो। तपाईँले त धेरै दुःख दिनुभयो भनेर भन्छ नि त आमा बुवालाई।
हो।
हो? के के कुरामा दुःख दिनुभएको छ?
डुल्ने, घुम्ने, माग्ने त्यहीमा
त्यहीमा ओछ्यानमै दिसा पिसाब पनि गर्नुहुन्छ अरे तपाईँको कान्छी मम्मीले यति धेरै माया गर्नुहुन्छ, साँच्चै कतिपय चिजहरू देखिँदैन, कतिपय चिजहरू भन्न मिल्दैन, तर तपाईँले त ओछ्यानमै दिसा पिसाब गर्नु हुँदो रहेछ। त्यो दृश्य पनि हामीले तपाईँकै यहीँ घरमा आएपछि देख्यौँ है।
हो, त्यही भएर हो।
त्यही भएर हो।
अनि ओछ्यानमै दिसा पिसाब गरिदिने तपाईँले किन नि त्यस्तो भन्नु पर्दैन त? यस्तो अप्ठ्यारो भयो टोयलेट जाने भनेर मम्मीलाई किन भन्नुहुन्न, बाबालाई किन भन्नुहुन्न तपाईँले? किन हौ नभन्ने? हुन्छ, कुरो लुकायो, अहिले पछि फेरि हामी आउँला।
कुरो लुकायो, कुरो लुकायो।
अब यता तेजेन्द्र दाई हुनुहुन्छ। साँच्चै यो पटक चाहिँ तपाईँले सायद सही डिसिजन लिनुभयो जस्तो लाग्छ। आमा भने आमा नै हो, आमा भाटामा पठाउन लाग्नु भएको छ। तर यत्रो पैसा चाहिँ सबै कलौटेले झम्पार्यो, लास्टमा पैसा आउने बाटो सबै बन्द भइसकेपछि चाहिँ आमा भाटामा लगेर छोराछोरी बुझाइदियो भनेर तपाईँलाई कमेन्टभरि गाली आउँछन्, के भन्नुहुन्छ?
यस्तो बाउ भइसके पछाडि सबै जति जस्ता कुरा आए पनि छोराछोरीको लागि बाउ भइसके पछाडि एउटा रगतको खोलो बगाउनु पऱ्यो भने तयार भएर अगाडि बढ्नुपर्छ होइन। अब आफ्नो छोराछोरीलाई कहिले पनि नराम्रो होस् भनेर कसैले पनि, कसैको बुवा मम्मीले कसैले पनि भन्दैन। त्यो बाहिर नबुझ्ने नजायजहरूले मलाई अलग कमेन्ट गर्ने अलग कुरा हो। मैले पहिला पनि सचिनलाई यस्तै मसँग निको हुँदाखेरि एकदम ठिक हुँदा पहिला पनि पैसा त्यस्तो सचिनलाई पैसा आउने भनेर पैसा कसैले पनि सचिनलाई व्यक्तिगत हिसाबमा सचिनलाई ठिक यसलाई निको भएको बेलामा कसैले सहयोग गरे होइन नि त। यो बिरामी भएको बेलामा यसलाई सहयोग गरेर सबै जनताले बचाउनु भयो। यो चाहिँ सत्य तथ्य कुरा यसरी बुझ्न जरुरी छ कि सचिनलाई चाहिँ बचाउन चाहिँ सारा दर्शकले बचाउनु भएको हो, सहयोग उठाएर बचाउनु भएको हो। मलाई पाल्नको लागि दर्शकहरूले मलाई पैसा उठाएर दिनुभयो होइन। छोरालाई मैले ठिक हुँदा त मैले पालेकै छु होइन, अहिले पनि सचिन ठिक छ होइन।
बाबु बाबु
अनि आमाले अब सबै काम गर्नुपर्छ। आमा भइसके पछाडि मैले कतिपय कुरा यिनी छोरछोरीको लागि मैले बुढी कान्छी बुढीलाई पनि कतिपय कुराहरूमा गाली पनि गर्छु, त्यो नगर्ने कुरै हुँदैन। छोरछोरीलाई अलि साह्रो बोले पनि नबोला, यस्तो बोल्ने होइन, असर हुन्छ के हुन्छ त्यो भन्दाखेरि उल्टै मसितै झगडा हुन्छ, उस्तै परे हुन्छ नि, वाद विवाद भइहाल्छ। एउटा आमा हो होइन, आमा त उनी आमा हो, उसले जन्माएर मात्रै गयो होइन, उसले त जन्म मात्रै दियो, उसले त सबै कर्म दिने काम गरिरहेछ। त्यो गरेकालाई चाहिँ कतिपय कुरा दर्शकले देख्दैन। सौता आमा भनेको सौता नै हुन्छ भन्ने कुराहरू धेरै कमेन्टमा आएको हुनाले पहिला पनि मैले सचिनलाई यस्तै मेरो हातमा पहिला बिरामी सुरुमै सचिन बिरामी नहुँदै पहिल्यै सुरुमा बिरामी नहुँदै सचिनलाई मैले एकदम ठिक बुझाइदिएको आमालाई निर्णय गरेर मैले नेपाल अपडेटबाट म बोलेको थिएँ। मेरो घरमै लगेर मिलमिलाप गराएर मैले सचिन र सोनियालाई मैले लगेर पाल्छु भनिसके पछाडि ल त्यसो भए मैले दिन्छु भनेपछि अनि के भयो, अनि हाम्रो चाहिँ भोजराज भाइ अनि जीवन पाण्डे भाइहरू, मैले उहाँहरूलाई अहिले पनि नराम्रो भनेको छैन, कहिले पनि नराम्रो भन्न नपरोस्, त्यो मैले सिधा भन्छु। म माथि जेसुकै गरे पनि मैले भन्दिनँ कसैलाई। अनि उहाँहरूलाई चाहिँ पोखरा जानुहुन्छ, ए यिनीहरूलाई बुझाइदिइसके पछाडि पोखरा जानुहुन्छ र चाहिँ जीवन पाण्डेजीले पनि सचिन फर्स्ट बिरामी हुँदा म त्यतिखेर इन्डियामा थिएँ, तपाईँलाई मैले स्वयं फोन गरेर ल विनिता बहिनी बिजोग छ भनेको होइन दाइ, त्यत्तिकै तपाईँ नचाहिने के कुरा गर्नुहुन्छ, त्यो सबै ठिक थियो भन्ने मान्छेले तपाईँ हुनुहुन्छ नि। त्यो बेलामा म इन्डियामा थिएँ। अनि सचिन परियारको पैसा झ्वाम पारेर नलायक बाउले अनि नलायक यो बाउले कलौटेले छोरालाई कमाइ खाने भाँडो कमाउनुसम्म राखेर आफूले अहिले कमाइ बन्द भइसके पछाडि आमासित ल्याएर छोडिदियो भनेर चाहिँ त्यसरी मलाई नलायक भन्न पाउने अधिकार कुनै पत्रकारसँग छैन। सिधा कुरो, कोही अदालतका न्यायाधीश पनि होइनन् जीवन पाण्डे, अनि भोजराज भाइ पनि होइनन्, म डाइरेक्ट भनिदिन्छु होइन। सरकारी वकिल पनि होइनन् उनीहरू, उनीहरूले न्याय र अन्याय छुटाउने उनीहरूले होइन होइन। तर मान्छेले वास्तविक मेरो घरको कुराहरू तपाईँहरू आज घरमा आउनु भएको छ, सबै कुरा थाहा पाउनुहुन्छ क्या। मैले भोजराज थापा भाइलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने लगायत सचिन परियार अफिसियल युट्युब च्यानलबाट पनि यो भिडियो प्रस्तुत हुनेछ। जति पनि दर्शकहरूले हेर्नुहुन्छ, भोजराज भाइलाई मैले रेगुलर मेरो घरमा 3 दिनसम्म, मेरो घरमा 3 दिनसम्म आफ्नै घरमा बस्नुहोस् जहाँ बस्नुहोस्, तर बिहानदेखि बेलुकासम्म 3 दिनसम्म मेरो घरमा आइदिन पर्यो। मैले किन रिक्वेस्ट गरेको छु भन्दा मेरो वास्तविक कुराहरू मेरो घरमा बाहिर सचिन अहिले भर्खर यहाँ इन्टरभ्यू गरेको छ, 2 घन्टा पछाडि बाहिर जाने भने सचिन गाडी ल्याएर आएर भिडियो झ्यापझुप बनाएर हालिदिइहाल्नुहुन्छ क्या। त्यो नराम्रो कुरा हालिदिने हो र राम्रो कुरा सचिन परियारको के छ, सचिन परियारले कस्तो ठाउँमा सुत्या छ, कस्तो खाछ उहाँहरूलाई थाहा हुँदैन नि। एकछिन गएर त्यहाँ घुमो भनेर 5 मिनट बाहिर देख्दैमा अनि सचिनको जे पा त्यही भिडियो लेखिदिने, टाइटलहरू लेखिदिने, हालिदिने, अनि मलाई दुनियाँ गाली खुवाउने गराउने, अनि त्यही गालीले भोलि बिहान मै मरेँ भने, भोलि बिहान मैले सहन नसकेर मरेँ भने जिम्मेवार को हुन्छ मेरा छोरछोरीको? यो सचिन परियारको को हुन्छ ल? मेरो अरू त ठिक छ, त्यो दुईवटा छोरछोरी त जिउँदै मरेका रहेछन्, यो मात्रै हो मेरो छोरो, मेरो त अरू पनि छन् नि, मेरो बुढी छ, छोरा छ, दाजुभाइ दिदीबहिनी छन् यार।
नालनाता छन्, जे पनि गरिदिए हुन्छ भन्ने जस्तो पनि भिडियो नहालिदिनु होला। मैले धेरै रिक्वेस्ट गरेको छु भोजराज भाइलाई, मैले यहाँ 3 दिनसम्म राम्रो तरिकाले आउनुहोस्, स्वागत छ। मैले तपाईँलाई एकदम खानासाना यहीँ खुवाउन पऱ्यो भने म खुवाउँछु तपाईँलाई नि, तर तपाईँ यहाँ आएर सचिन परियारको वास्तविक कुराहरू खिचेर हालिदिनुहोस् न। तपाईँ सचिन परियारकी कान्छी आमाले राम्रो गरिछ कि बाउले नराम्रो गरेछ कि त्यो खिचेर हालिदिनुहोस् न। वास्तविक कुराहरू घरमा आएपछि थाहा हुन्छ। मान्छेले बाहिर बाहिर भुकेर चाहिँ यत्रै क्लिप देखो भन्दैमा दुनियाँले हार्दिक श्रद्धाञ्जली लेख्ने तस्बिर हुँदी गराउने के कारण हो? कसको भिडियोले? त्यही भिडियोले त हो नि। मेचीकाली भिडियो र अनि बडीगार्ड अनलाइनबाट आउने भिडियोबाट मलाई बर्ता गाली आएको नम्बर 1मै। अनि मैले ठिकै छ भाइहरूले मलाई कहिले पो छ र केही हुन्न भनेर म साइबर क्राइम मुद्दा हाल्न नि गएन के। मलाई त्यस्तोसम्म गाली आइरहेछ। मैले तिनी गालीहरू त्यस्ता चाहिँ नि मलाई नचाहिने कामहरू नगराइदिनु होला प्लिज भाइहरू। मैले एकदम सम्मान गर्छु। हिजो बिहान पनि तपाईँहरूले मलाई साथ दिएको मान्छे पनि हो, मैले पनि तपाईँहरूलाई साथ दिएरै हिँडेको थिएँ। तपाईँहरूलाई जसरी मलाई साथ दिनु थियो त्यस्तै राम्रो काम गरेको थिएँ होइन।
अब हामीले यसरी बुझ्न पर्यो कि सचिन र सोनिया चाहिँ उनकै आमा भाटामा जाँदैछिन् छिटो।
छिटो भन्दा पनि यस्तो आमाले त अहिले राख्न खोजिरहेको छैन होइन, मैले राख्दिनँ, अब म चाहिँ आफ्नो जिन्दगी आफै जिउँछु भन्ने कुरा पनि छ। मैले सोनियासितै मैले यिनी छोरछोरीसित बोल्नको लागि छोरछोरीलाई आत्तिन्छन् भनेर नि मैले एउटा धर्मले के एउटा आमा हो, मैले उसले सचिनले म जान्न म बोल्दिनँ भन्छ क्या मम्मीलाई फोन हानिदिँदाखेरि, तँलाई जन्म दिने आमा हो किन बोल्दैनस्, बोल्नुपर्छ, आमासित गएर भोलि बिहान बस्नुपर्छ, तँ गएर आमासित गएर बसिस् भने मलाई दर्शकले गाली गर्दैनन्, आमा छिम पठाइदिन्छु भनेको म जाँदै जान्न म जाँदै जान्न भन्ने मेरो अगाडि बाहिर जाने भिडियोमा अरूलाई चाहिँ भिडियो गर्दा म जसले सोद्धा नि पुलिसले सोद्धा पनि त्यही भन्ने, संस्थाहरू सङ्घ संस्थाका मान्छेले भेटाए पनि भिडियो गरिदिन्छन् त्यही सोधिदिने।
कहाँ सस्ता कहाँ कहाँ पुगाउने।
अनि म त मम्मीसित गएर बस्ने हो, बाबासित बस्दिनँ भन्ने। अनि यसले यहाँ मेरो अगाडि मेरो डरले भन्दैन, या मैले यसलाई केही नि गर्दिनँ क्या, मेरो क्या केहीले भन्दैन, लाजले भन्दैन होइन, कुरा लुकाएर बस्छ। यो मभन्दा एकदम पाको ट्यालेन्ट मान्छे भइसक्यो छोरो। अनि पढ्न भनेपछि अब हजारचोटि भनेपछि बल्ल किताब छोपेर बस्ने मान्छे हो।
सचिनले अझैसम्म पनि दिसा पिसाब अथवा सबै चिजहरू अझै पनि स्टेबल छैन है उसको?
छ नि, उसले टेढेर वासरुम गइदियो भने उठेर बाहिर माग्न हिँड्न डुल्न सक्छ, त्यो चोक चोकमा गएर गाली खुवाउन सक्ने छोराले त यहाँ पनि त वासरुम जान सक्छ नि त, नसक्ने त होइन नि। तर उसले टेर्दैन टेर्दैन।
टेर्दै टेर्दैन।
ऊ अब यसको दिमाग यो अपरेसन गरिसके पछाडि यो यस्तो भएको हो कि यसले भनेको कुरा अहिले त झन् दोस्रोचोटि बिरामी भएपछि झन् गल्यो कि केटो। पहिला त अपरेसन गरिसके पछाडि नि निको भएर यसले कति चाहिँ खुल्दिली स्टुडियो हुँदै जाने, अब इन्द्रेणीमा गएर सम्म गीत गायो, गीत लाइभ दोहोरी गीत गायो, अनि म्युजिक भिडियो पनि गर्यो होइन।
ओहो, गीत गाएको।
अब गरेकै हो, ए राम्रो थियो गरेको थियो, अनि पढ्न पनि राम्रै पढ्छ, अब बोल्न नि राम्रै ठिक छ यार, अब भनेकै मान्दैन छोराले, अब मैले के गर्ने यार।
किन हो सचिन मामा बुवाले भनेको नटेर्ने चाहिँ किन हो सचिनले खासमा? कोसँग बस्ने हो अब? मम्मीसँग बस्ने कि यहीँ बस्ने कि के हो त? तपाईँहरूको निर्णय हुन्छ नि त होइन? अब यहीँ बस्ने, मम्मीसँग नजाने?
यहीँ बस्ने।
अघि जाने अनि भन्नु भएन मम्मीसँग तपाईँले नै? हो हो। अनि के गर्ने त? के गर्न मन लागेको छ त तपाईँलाई अब?
अलि साह्रो बोल्न पर्छ सचिन, सुन्ने अरे, यस्तो कुरो लुकाएर गर्न भएन।
बाबा नजाने।
नजाने।
यसको दुई जिउरो छ क्या, भर्खर यति हामीले सिकाएको नि होइन होइन, दर्शकले अब सिकाउँछ बोल्नलाई, छोरालाई दुई पाते गराएको छ भन्नुहुन्छ होइन मलाई धेरैले, तर मैले केही भनेको छु त? तपाईँहरू भन्नु अहिले भर्खरै जान्छु भनेको छ, अहिले भर्खरै जान्न भनेको छ, यसको कुरा केही विश्वास गर्ने?
सोनियाले त अलिकति कुरा गर्नुहुन्छ त, तपाईँहरू दुईजना दाजु बहिनी अब यत्रो समयसम्म यहीँ बस्नुभयो, के गर्ने त अब?
सोनिया
यहीँ बस्ने।
यहीँ बस्ने, मम्मी भाटामा तपाईँको आफ्नै मम्मी भाटामा नजाने त्यसो भए के छ त? यो त कुरो त पुरै बाज्या छ, के भन्नुहुन्छ त भाउजू तपाईँ? अब तपाईँले नै अघि भन्नुभएको छ लगेर पठाउने हो, अब छोराछोरी यहाँ नराख्ने, उसकै आमा भठामा पठाइदिने, आमा भने आमा हो भनेर तपाईँले भन्नुभएको छ। यत्रो समयसम्म जसले जे भने पनि सौताको छोराछोरी तपाईँले स्याहारेर राख्नुभएको नेपाली समाज अनुसार तपाईँले माया पनि गर्नुभयो, यति धेरै माया गर्छन् बच्चाहरूले तपाईँलाई। अब चाहिँ सकिन्न, अब धेरै गाह्रो भयो, स्याहार सुसार गर्न सकिन्न भनेपछि पठाउन खोज्नु भएको छ, तर बच्चाहरू त फेरि तपाईँसँगै बस्छु नि भन्नुहुन्छ।
होइन होइन, स्याहार सुसार गर्न नसकेर पठाउने होइन, उनले जे भन्यो त्यही गर्छिन्, अझै पनि गरेकी छिन्। यसले भनेको मान्यो भने हामीले खासमा यसलाई नपठाउनेमा छौँ। यदि यो आमाले भनेको मानेर राम्रो यसले गरेर ल बाबु यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर हामीले दिएका अर्थी बुद्धि राम्रो मान्यो भने हामीले किन पठाउनु परेछ? अहिले पनि राखेकै छौँ, हिजो बिहान नि राखेकै हो छोडेर जाँदा नि। अब अहिले पो कुन चाहिँ सँगै छ र आमा अनि कुन चाहिँ अनि सम्पर्कमा छ र कुन ठाउँमा छ भन्ने थाहै छैन, अत्तो पत्तै छैन नि त। फोनमा अब यहीँ काठमाडौँ भयो भने म फल्नु ठाउँ छु भनिदिए भइगयो, फोनको कुरा हो, देखेको छैन आफूले होइन। अब छोराछोरीलाई त कसैले पनि बाहिर पठाउँ भन्ने कसैको मनमा हुन्न के,
कुरा बाँच्यो नि त, के गर्नुहुन्छ त? तपाईँको चाहिँ निर्णय के हो, अन्तिम निर्णय बच्चाहरूको लागि?
अब के गर्ने भनेपछि
कहिले जान्छु भन्नु, कहिले जाँदैन
होइन, यो कस्तो भने यो बाउले राम्रो व्यवहार गर्दाखेरि मलाई यसले पनि राम्रो व्यवहार गर्ने होइन।
कुरो छुट्टै छ क्या यहाँ।
यसले राम्रो व्यवहार गर्ने, हाँस्ने बोल्ने पनि गर्ने, भन्ने बेला भनेको नि मान्ने, यसले खाना पनि खाने। जसो बाउले हाम्रो दुइटाको हाम्रो कल हुन थाल्छ नि, बाउले नराम्रो नराम्रो भन्न थालेपछि यसले पनि उही बाटो लाग्ने गर्दाखेरि म के गरेर बस्ने?
ए
बाबुको पक्षमा।
बाउको पक्षमा छोरा। ए भनेपछि तपाईँको निर्णय चाहिँ उसकै आमा भट्टामा गएर बसोस् भन्ने छ।
त्यसो गर्दाखेरि मैले यिनीहरूका लागि मैले छोरा बिगार्दै बिगार्दिनँ, मेरो पनि छोरा छ नि, यिनीहरूको गर्दा मैले छोरा
ओहो
कान्छो छोरो
किन बिगार्ने?
हो हो हो।
त्यसले तपाईँले अलिक तनाव दिनुहुन्छ क्या बेला बेलामा
आमा त्यो लिइदिनु न यार, एकैछिन न यार, त्यसले त्यो लग्यो कि अघिदेखि लिइदिनु भनेको यार, भात
सङ्गम देऊ।
लौ तेरो ऊ उहाँ राखेर
है?
अब भर्खरै अब।
खिच्छ।